ल सबैलाई नमस्ते, गुड इभिनिङ। सबैजना आरामै हुनुहुन्छ है? ल आजको क्लास पनि हामी सुरु गर्छौँ। तपाईहरुलाई दिउँसो यही फेसबुक पेजमा केही प्रश्नहरू राखिएको थियो र अब त्यही प्रश्नहरूको फिडब्याक सेसनमा लाग्दैछौँ। पक्कै पनि सबै प्रश्नहरू गर्नुभयो। आज चाहिँ मैले 5वटा प्रश्नहरू मात्रै राखेको थिएँ। अरू दिन 6वटा 6वटा राखिएको थियो भने आज 5वटा प्रश्न राखिएको थियो। ती प्रश्नहरूको तपाईहरुले समाधान पक्कै गर्नुभयो र कसरी समाधान गरियो भन्ने कुरा नै अब डिस्कसन गरौँ है। यहाँ जुममा जोडिनु भएहरूलाई पनि सबैलाई स्वागत छ। के भन्दै हुनुहुन्छ? ल के भन्नुभयो? यो खरिदारमा पनि छ, यो सबैमा छ, किन नहुनु? यो भनेको चाहिँ यो म्याथ, यो पार्ट चाहिँ खरिदारको अनि ब्याङ्किङको, त्यसपछि संस्थान, प्राधिकरण, निगम, जहाँ जहाँ यो चौथो तहरमा चाहिँ म्याथको सल्भिङ पार्ट राखेको हुन्छ नि, त्यो पार्टमा छँदैछन् र त्यसैको लागि काम लाग्दो प्रश्नहरू हुन्। ल पहिलो प्रश्न हेर्नुहोस् त, के थियो आजको पहिलो प्रश्न? प्रतिशतको रहेछ। पहिलो प्रश्न, एउटा गाउँको जनसङ्ख्या 15,000 थियो। एक वर्षको अन्त्यमा पुरुष सङ्ख्या 12% बढेछन् र महिलाको सङ्ख्या 8%ले घटेछन्। यसरी सो गाउँको जनसङ्ख्यामा कुनै परिवर्तन भएन भने सो गाउँका सुरुका पुरुष सङ्ख्या र सुरुका महिला सङ्ख्या कति रहेछन् भनेर भन्यो। सुरुका पुरुष सङ्ख्या र सुरुका महिला सङ्ख्या कति कति रहेछन् भनेको छ। कति कति निकाल्नु भएको छ यसो कमेन्टमा लेख्नुहोस्। तपाईँहरूले निकाल्नु भएको एन्सर पनि हेरौँ। सल्भ त गरिहाल्छौँ, सल्भ त हामीले गरिहाल्छौँ नि होइन। अब कुरो कसरी बुझिन्छ भने तपाईँले जम्मा जनसङ्ख्याबाट एउटा जनसङ्ख्यालाई माने भयो कि पुरुषको जनसङ्ख्यालाई एक्स मान्नु भयो भने, सपोज पहिला बुझौँ अनि सल्भ गरौँला। हामीले यो पुरुषको जनसङ्ख्यालाई एक्स मानेका छौँ भने महिला भनेको त टोटल जनसङ्ख्याबाट पुरुषलाई घटाइदिए भयो नि, 15,000 माइनस एक्स गरे भयो। अब के भनेको छ भने यो पुरुषपट्टि 12%ले बढेको भनेको यो 12%ले बढ्नुको मतलब 112% भए। सुरुको 100% पुरुषमा 12% थपिएर 112% भए र महिला चाहिँ 8% घट्नु भनेको 92% हुन आयो। र त्यति भइसकेपछि पुरुषको 112% र महिलाको 92% भइसकेपछि यति भएपछि जनसङ्ख्यामा कुनै परिवर्तन भएन। यो शब्द हेर्नुहोस् त, यति भइसकेपछि जनसङ्ख्यामा कुनै परिवर्तन भएन भन्नुको मतलब जनसङ्ख्या यथावत रह्यो। जनसङ्ख्या कस्तो भयो? यथावत रह्यो। यथावत भन्नाले सुरुको जनसङ्ख्या जति हो त्यति नै जनसङ्ख्या रहिराख्यो। यति भएपछि यो 15,000 जस्ता तस्तै रह्यो कि त्यति नै बन्न गयो भन्न खोजेको। र यहाँबाट सल्भ गरेपछि एक्सको मान जति आउँछ पुरुष भइहाल्छ अनि महिला पनि पत्ता लागिहाल्छ। ल सल्भ गरौँ नि त यसलाई। सल्भ गर्दा हामीले मान्नु पर्यो पहिला दुईटा मध्ये एउटालाई सल्भ गरौँ। एकदम आइराख्ने प्रश्न हुन्छ है यस्तो प्रश्नहरू, ख्याल गर्नुहोस्। अब आउने इक्जामहरू जहाँ जहाँ हुन्छ त्यहाँतिर पनि आउन सक्ने सम्भावना भइगयो। सुरुमा यहाँ भनेर लेखौँ, यहाँ सुरुका पुरुष सङ्ख्या is equals to x मानौँ। तपाईँले सुरुका पुरुष सङ्ख्यालाई एक्स मान्यो भने भनेको इङ्ग्लिसमा initial number of male is equals to x let. Initial number of male x let भनेपछि देयरफोर सुरुका महिला सङ्ख्या कति बन्न गयो त? टोटल जनसङ्ख्याबाट पुरुषलाई घटाउन पाइयो। टोटल जनसङ्ख्या हामीसँग त्यो 15,000 नै हो। 15,000बाट हामीले माइनस एक्स गर्न पायो। र यति भइसकेपछि एक वर्षपछि भनेको छ, सिधै अब प्रश्न अनुसार भनेर अगाडि बढौँ। प्रश्न अनुसार प्रश्नले के भनिदिएको छ भने एक वर्षको अन्त्यमा, एक वर्षको अन्त्यमा भनेर लेख्यौँ। एक वर्षको अन्त्यमा के भयो अरे हेर्नुहोस् त, पुरुष 12%ले बढे। यसको मतलब सुरुको पुरुष भनेको 100% हो। सुरुको 100% पुरुषमा प्लस 12%। सुरुको 100% पुरुषमा 12% प्लस अब महिलापट्टि चाहिँ 8%ले घट्यो भनेको मतलब महिलाको सुरुको 100% महिलाबाट 8% घटाएर देखायौँ। यसरी घटाएर देखाएपछि यो सल्भ भएको। त्यति भइसकेपछि is equals to जनसङ्ख्यामा कुनै परिवर्तन भएन भन्नाले सुरुको जनसङ्ख्या जति हो त्यति नै यथावत रहिराख्यो। अबको स्टेपमा हामीले यो पुरुष भनेको एक्स मानेको राखियो, को भनेको गुणन, यो 112%लाई हटाउनको लागि 100ले भाग गरेर देखायौँ, प्लस महिला भनेको यहाँ 15,000 माइनस एक्स इन्टु यो 92% हट्नको लागि 100ले भाग पनि भइहाल्यो। र यति भएपछि अब यो दशमलवमा गरे पनि हुन्छ 1.12x बनाएर, होइन? अब एलसिएम लिन्छु भन्यो भने भिन्नको रूपमा गरे पनि भयो। 100 होल अपन एलसिएम लिएर गरौँ नि त ल। 100 यो प्लसको अगाडिको बेसमा पनि 100 छ, यहाँ पनि 100 छ। 100लाई हामीले होल अपन एलसिएम लिन्छौँ। 100लाई यसरी एलसिएम लिएपछि 112वटा एक्स प्लस 92ले 15,000लाई गुणन गर्छौँ, कति हुन्छ भन्नुहोस् त? यो एन्सरै पनि निकाल्नु भएको रहेछ, 6,000 र 9,000 अरे। ल क्वेसन इङ्ग्लिसमा पनि राखिदिनु होला भन्नुभएको छ चन्दन शाहले। हुन्छ, म इङ्ग्लिसमा पनि राखिदिनु होला भोलिदेखि चाहिँ। यहाँसम्म चाहिँ नेपालीमा मात्रै राखिएको रहेछ आजको दिनसम्म, होइन? गुणन गर्नुहोस् त क्यालकुलेटर समातेर, 15,000 इन्टु 92 गरौँ, यहाँ 92 गरौँ। यो गर्दा 13,80,000 दियो, 13,80,000 भन्ने दियो, चारवटा जिरो, अनि माइनस 92 एक्स त भइगयो त यहाँ, माइनस 92 एक्स is equals to यतापट्टि 15,000 जस्ता तस्तै। अब यसलाई हामीले फर्दर सल्भ गर्दै जाँदा एक्सको मान पत्ता लाग्छ। 112बाट 92 गर्दा 20वटा एक्स, 20 होइन त, 112 112 माइनस 92 20वटा एक्स प्लस 13,80,000 जस्ता तस्तै, 13,80,000। यो 100लाई उता क्रस गुणनमा लगाउँ, 15,000 इन्टु 100। अब 15,000 इन्टु 100ले 15 लाख भयो। 20वटा एक्स is equals to 15 lakh, 2 3 4 5वटा zero. 15 लाखबाट 13,80,000 घटाउने कति आउँदो रहेछ? त्यो घटाउँदा कति आउँदो रहेछ? कति आउने रहेछ भन्नुहोस् त ल। 15 लाख 5वटा जिरो माइनस 13,80,000 घटाउँदा 1,20,000 दियो। 20वटा एक्स is equals to 1 10 100 हजार 10 लाख, 1,20,000 दिएको, 1,20,000। अब एउटा एक्स पत्ता लगाउनलाई 1,20,000 भागा 20 गरेपछि यसले दिन्छ कति दियो? 6,000। यो 6,000 भनेको चाहिँ सुरुका पुरुष सङ्ख्या पत्ता लाग्यो। सुरुका पुरुष सङ्ख्या पत्ता लागेपछि सुरुका महिला सङ्ख्या पनि घटाइदिए भएको त। सुरुका महिला सङ्ख्या भन्नुहोस् यहाँनिर, सुरुका महिला सङ्ख्या is equals to 15,000 minus 15,000 minus x भनेको 6,000 घटाइदियो र निष्कर्षमा लेख्छौँ देयरफोर सो गाउँको सुरुका पुरुष सङ्ख्या र सुरुका महिला सङ्ख्या क्रमशः 6,000 र 9,000 रहेछन् भन्छौँ। यति कुराले सोलुसन भइगयो है, भयो होइन? दुईवटै कुरा पत्ता लाग्यो। ल नेक्स्ट क्वेसनमा जाउँ। त्यसो भएदेखि यो सबैले मिलाउनु भएको थियो होला सायद। यो प्रतिशतबाट प्रश्न आयो भने यस्तो प्रश्न चाहिँ एकदम प्रायोरिटीमा आउँछ, एकदम विशेष गरी आउने प्रश्न हो यो। प्रतिशतबाट यदि प्रश्न सोध्छ भने यस्तो प्रश्नलाई एकदम बढी सोधिराखेको हुन्छ। ल ल यहाँ कसले नितेश भाइले पनि निकाल्नु भएको रहेछ, कसले बैंकिङ तयारी भनेर पनि निकाल्नु भएको रहेछ। यहाँ फेसबुक लाइभमा हेर्नु हुनेले, यता जुम लाइभमा हेर्नेले पनि निकाल्नु भएको छ। डेली 4 क्वेसन ल्याउनु पर्यो भनेर यहाँ 5वटा पनि राखिएको छ। 5वटा गर्दा पनि अथवा 4वटा जतिवटा गरे पनि ल, 4वटा 5वटा 6वटा थियो झन् हिजो अस्ति त। अब अर्को प्रश्न हेर्नुहोस्, यहाँ 2 नम्बर प्रश्न, यो पनि प्रतिशतकै प्रश्न रहेछ। योभन्दा अघिल्लो पनि प्रतिशतकै प्रश्न थियो भने यो पनि प्रतिशतकै भयो। कुनै मानिसले आफूसँग भएको 7 भागको 2 भाग रकम हरायो। के भनेको छ? आफूसँग भएको 7 भागको 2 भाग भनेपछि भिन्नको रूपमा दियो, 2/7 भाग हरायो, होइन? होइन र? के भन्यो त? 2/7 भाग हरायो। हराएपछि बाँकी मध्ये रु 6000 रकम छोरालाई दियो भनेपछि हराएको पैसा पनि उसँग छैन, छोराले दिएको पैसा पनि उसँग छैन। छोरालाई दिएपछि बाँकीको 55% रकम साथीलाई दियो। अब साथीलाई दिएको पैसा पनि उसँग छैन। यसरी अन्त्यमा उसँग जम्मा रु 17,550 बाँकी भयो भने सो मानिससँग सुरुमा जम्मा कति रकम रहेछ? अब यसलाई पनि पहिले बुझौँ न। सुरुको रकमलाई हामीले एक्स मान्यो भने यो एक्स मध्येको 2/7 भाग हराउनुको मतलब 7 भागबाट 2 भाग घटेपछि 7 माइनस 2ले 5/7 भाग हराएपछिको बाँकी। अब हराएपछि जति बाँकी बस्छ त्यो मध्येबाट 6000 रकम छोरालाई दियो भनेपछि योबाट फेरि 6000 रुपियाँ छोरालाई दिएको घटाइदिन्छु। छोरालाई दिएपछि बाँकी बचेको यो टोटल रकम मध्येको 55% साथीलाई दियो भनेको मतलब अब छोरालाई दिएपछि बाँकी बचेको सिङ्गो 100% रकम मध्येबाट 55% साथीलाई दिनुको मतलब 45% बाँकी भयो। र यति बाँकी भनेकै प्रश्नले हामीलाई 17,550 रुपियाँ भनेको छ। तीन पटक पैसा घट्यो नि त, एकपटक हराएको घटेपछिको बाँकी निकाल्यो, फेरि अर्को पटक छोरालाई दिएको 6000 घटाएर निकाल्यो, अनि त्यतिबाट फेरि 55% त्यो दियो। अब एन्सर त आइहाल्छ र यसरी छोटो तरिकाले एन्सर निकालेर भएन। यहाँ 5x/7 minus 6000 यो 0.45 हुन्छ। 0.45 पछाडि भागमा गएपछि 0.45 पछाडि भागमा गएपछि एन्सर त आइहाल्यो नि होइन। Is equals to भाग गर्नु त यो कति आउँछ? 17,550। हामीसँग 17,550 भागा 0.45 39,000 भयो, प्लस 6,000 पनि उता जोडिन्छ। अब एन्सर मात्रै त आइहाल्थ्यो। 5x is equals to यो जोड्दा कति हुन्छ त, अथवा 5x/7 लेखौँ एकपटक, जोड्दा 45,000 भयो, 5लाई 9 पटक काट्यो, 9 7 63,000। एन्सर मात्रै त यसरी पत्ता लाग्यो। यदि यसरी गर्नुभयो भने, यति मात्रै गरेर एन्सर निकाल्नुभयो भने सल्भिङमा त एकदम थोरै मार्क्स दिन्छ र तपाईँको अनुमानमा बढीमा 2.5 दिन्छ भन्ने भनौँ न सपोज, कतिमा 5 मार्क्स मध्येमा 2.5 दिन्छ भन्ने अनुमान लगाउन सकिन्छ। यति मात्रै निकालेर त भएन नि त, सल्भै गर्नु पर्यो स्टेप बाई स्टेप बनाएर। ल सल्भ गरौँ है त, सल्भ गरौँ। सल्भ गर्दा चाहिँ हामीले सुरुको जम्मा रकम एक्स मानौँ भनौँ। यसमा पनि सुरुको जम्मा रकम is equals to x मान्यो। त्यति मानेपछि अनि घटाउँदै जानुपर्ने छ। सुरुमा यहाँ भनेर लेखियो, यहाँ सुरुको जम्मा रकम is equals to x मान्यो। सुरुको जम्मा रकम is equals to x मानौँ। के मानौँ? सुरुको जम्मा रकम is equals to x मानौँ। यो मानेपछि हराएपछिको बाँकी रकम भनेर निकाल्नुहोस्। हराएपछिको बाँकी रकम, हराएकोलाई घटाउने, हराएपछिको बाँकी रकम, हराएपछि बाँकी रकम, हराएपछि बाँकी रकम, यो को लेखिराख्नु परेन यहाँ। हराएपछि बाँकी रकम भन्यो, हराएपछि बाँकी रकम के चाहिँ गरियो? हराएपछि बाँकी रकम। आफूले हरायो, हराएको पैसा अब उसँग हुँदैन, त्यो भएर त्यसलाई घटाउनु पर्यो। हराएपछि बाँकी रकम is equals to सुरुको टोटल रकम एक्स माइनस एक्सको कति भाग हराएको घटाउने, 5 बाई 2/7 भाग हराएको घटाउने, 2/7 भाग हराएको घटाउने। अब एक्स माइनस यो एक्स इन्टु 2/7, 7x minus 2x 5x/7 भइगयो। र त्यसपछि फेरि पैसा घट्नु छ, छोरालाई दिएको घट्ने, छोरालाई दिएपछि बाँकी रकम, छोरालाई दिएपछि बाँकी रकम जति दिएको त्यो घटाउने। यो त पैसामा दियो, अब पैसामा दियो 5x/7 minus रु 6000 दिएको घटाइदियो। अब एलसिएम लिने हामीले, 7 एलसिएम लिने यहाँ, यो होल अपन 7 एलसिएम, 7 एलसिएम लिएपछि 5x minus 6 7 42,000, 5x minus 42,000। अब अन्तिममा घट्न बाँकी छ, अब कनेक्सन गरिदिए हुन्छ लास्टमा। के भनेर कनेक्सन गर्न पाइयो? प्रश्न अनुसार साथीलाई दिएपछिको अन्तिम बाँकी रकम भन्नुहोस्। के भन्नुहोस्? प्रश्न अनुसार साथीलाई दिएपछिको अन्तिम बाँकी रकम। प्रश्न अनुसार के भन्ने यहाँ? साथीलाई दिएपछिको अन्तिम बाँकी रकम कति दिएछ त्यो घटाउनुपर्छ फेरि। साथीलाई दिएपछिको अन्तिम बाँकी रकम, साथीलाई दिएपछिको अन्तिम बाँकी रकम त्यो लेखिदिइराखौँ कति हो। साथीलाई दिएपछिको अन्तिम बाँकी रकम इक्वल्स टु रु 17,550। अब के गरिन्छ भने यो पैसाबाट 55% घट्छौँ। 5x minus 42,000 भागा 7 माइनस 5x minus 42,000 भागा 7को कति पर्सेन्ट दिएको घटाउनु छ, त्यसको 55% दिएको घटाउनु छ। र यति गरिसकेपछि 17,550 भनेको छ प्रश्न, हैन? अब कमन लिने, यो माइनसको अगाडिपट्टि पनि यो सिङ्गो मान, पछाडि नि यो सिङ्गो मान, त्यसलाई कमन लिने सजिलो बनाउनलाई। 5x minus 42,000 भागा 7लाई बाहिर सिङ्गो कमनमा लिइसकेपछि यो सिङ्गो कमन लिएपछि यो सिङ्गो गयो 1 बाँकी, 1 माइनस यो पार्ट कमनमा गयो, 55% हट्नको लागि 100ले भाग गर्छौँ, 17,550 भनेर भयो है। त्यति भइसकेपछि अब त हामी अन्तिम अन्तिममा आयौँ नि त, होइन? अन्तिम अन्तिममा आइसक्यौँ। यो बाहिर कमनमै छ, 5x minus 42,000 भागा 7 इन्टु 100 एकानी 100 माइनस 55ले 45 भागा 100 इक्वल्स टु 17,000 कति हो त हामीसँग 17,550 जस्ता तस्तै। अब नेक्स्ट स्लाइडमा गरौँ न। त्यसपछि यो 7 र 100लाई क्रस गुणनमा 45लाई भागमा लग्छौँ, त्यति गर्छौँ। के गर्छौँ अरे, अर कति थियो त्यो हेरौँ। यो 5x minus 42,000 अगाडि जस्ता जस्तै 7 र 100लाई उता क्रस गुणनमा 45लाई भागमा, 5x minus 42,000 यहाँ जस्ता जस्तै इक्वल्स टु 17,550 इन्टु 7 इन्टु 100 भागामा 45। यति गरेपछि कति आउँदो रहेछ हेर्नुहोस् यहाँ, 5x minus 42,000 is equals to, calculator थिच्नुहोस् त, यो गर्दा कति आउँछ, 17,550 इन्टु 700 भागा 45 गर्नु छ। यति गर्दा 2,73,000 भन्ने आयो। अब यो 42,000 पछाडि लगेर जोड्नु पर्यो, 2,73,000 प्लस 42,000 जोड्नु पर्यो। यो स्टेप बाई स्टेप देखाउनु पर्छ कि सल्भिङ भनेपछि त्यत्तिकै त मार्क्स दिने होइन नि त, 5 मार्क्स दिनको लागि यत्तिकै दिइहालौँ भन्ने कुरा हुन्न नि त। 3,15,000 आयो जोड्दा, 3,15,000। अब 5ले भाग गर्ने 3,15,000लाई, 3,15,000 भागा 5 गरिदिउँ र यो गरेपछि रु कति आयो त्यही एन्सर भएको, डिभाइड बाई 5 गरियो रु 63,000। र निष्कर्षमा लेखिन्छ देयरफोर, जे भनेको छ त्यही लेख्छौँ। देयरफोर सो मानिससँग सुरुमा जम्मा त्यति रकम रहेछ भनेर लेख्छौँ। डाउट छ भने भन्नु होला, कहीँतिर नबुझ्नु भएको भने सोध्नुहोस्, सजिलै भयो नि होइन। निष्कर्षमा देयरफोर सो मानिससँग सुरुमा जम्मा रु, देयरफोर सो मानिससँग सुरुमा जम्मा रु 63,000 रकम रहेछ। सुरुमा जम्मा रु 63,000 रकम रहेछ भनेर निकालियो, 63,000 रकम रहेछ। ल, 2 नम्बर प्रश्न पनि गरियो। अब 3 नम्बर प्रश्नमा जाउँ। क्वेसन नम्बर 3, 3 नम्बर हेर्नुहोस् के छ। यो त अनुपातको प्रश्न भन्ने देखिहाल्नु भयो। अनुपातको प्रश्न के भन्यो, प्रति केजी रु 150 पर्ने, प्रति केजी रु 120 पर्ने र प्रति केजी रु 180 पर्ने तीन प्रकारका दाल मध्ये पहिलो दुई प्रकारका दाललाई क्रमशः 3:5 को अनुपातमा मिसाइयो। तेस्रो प्रकारको दाललाई कुन अनुपातमा मिसाउँदा त्यस मिश्रण दालको प्रति केजी मूल्य रु 141 पर्छ। यसको कति निकाल्नु भएको छ यसो कमेन्टमा लेख्नु भए पनि हुन्छ। लेख्नुहोस् त कति निकाल्नु भएको छ यसको एन्सर, कति निकाल्नु भएको छ। रोशन भाइले के भन्नुभयो, स्लाइड देखाइदिनु न भन्नाले अगाडिको स्लाइड कुन देखाउनु परेको, अगाडिको स्लाइड त यही भएको अगाडिको कति निकाल्नु भएको र यहाँ बैंकिङ तयारीले पनि लेख्नुभयो 2 को अनुपात भन्नुभयो, 2 को अनुपात निकाल्नु भएको रहेछ। निर्मला बोहराले पनि 2 को अनुपात भन्नुभयो, रामबहादुर साई 2 को अनुपातमा भन्नुभएको रहेछ। ल ल 2 को अनुपात निकाल्नु भएको रहेछ। ल धन्यवाद। जानुका घिमिरेले पनि 2 को अनुपात भन्नुभएको छ। ल यसमा हेरौँ अब अर्को छ यहाँनिर गिभन केस लेख्ने, सूत्र लगाएर गरिहाल्ने होइन। जस्तो गिभन जस्तो लेख्नुपर्छ, यस्तो क्वेसन आउँदा पनि सल्भ जस्तो गरेर देखाउनु पर्यो। कहाँ गयो त यो, भाग्यो, अर्कै भनेर बस्यो। क्युआर पो बन्दै रहेछ त, यो क्युआर किन चाहिएको थियो हामीलाई, क्युआर भनेर बस्यो पख्नुहोस्। यहाँ के लेख्यौँ भने यहाँ तीन प्रकारका दालहरू मिसाइएको कुरा गर्यो। तीन प्रकारका दालमध्ये पहिलो दुई प्रकारको अनुपात दिइहाल्यो। के भनेर लेख्छौँ, अलिकति सल्भ जस्तो बनाउनुको लागि भाषा लेख्छौँ। पहिलो प्रकारको प्रति केजी मूल्य भन्छौँ, पहिलो प्रकारको प्रति केजी मूल्य, त्यसलाई हामीले ए भनेर जनाउन। ए is equals to रु कति भनेछ, 150 भनेछ, रु 150। पहिलो प्रकारको प्रति केजी मूल्य रु 150 भनेको छ। अनि दोस्रो प्रकारको प्रति केजी मूल्य त्यसलाई बीले जनाइदिउँ। पहिलो भइगयो, दोस्रोपट्टि पनि यसै गरी लेखौँ। दोस्रो प्रकारको प्रति केजी मूल्य, दोस्रो प्रकारको प्रति केजी मूल्य यसलाई बीले जनाए, is equals to रु कति रे, रु 120 भनेको छ। अनि लेख्छौँ तेस्रो प्रकारको प्रति केजी मूल्य, तेस्रो प्रकारको प्रति केजी मूल्य, त्यसलाई फेरि केले जनाउने, सीले जनाउने। सी is equals to रु 180, रु 180। अनि मिसावटको अनुपात, मिसावटको अनुपातलाई हामीले यसो गरौँ न, मिसावटको अनुपात त्यसलाई M is to N is to P भनेर जनाइदियो। M is to N is to P। पहिलो दुईवटा M is to N भनेको त 3 is to 5 is to P, अब यही पी नै पत्ता लगाउनु पर्यो। अनि मिश्रित दालको प्रति केजी मूल्य दिइसकेको छ, मिश्रित दालको प्रति केजी मूल्य, मिश्रित दालको प्रति केजी मूल्य जनाउँछौँ केले, जनाउनु परेन यसलाई त, यसलाई रु कति दियो, 141 दिएको छ। यो गिभन किन लेखियो, सूत्र जस्तो लगाउनलाई। अब हामीलाई थाहा छ भनेर सूत्र लगाउँ। हामीलाई के थाहा छ, एउटा सूत्र जस्तो बनाइदिने। यहाँनिर हामीलाई थाहा छ मिश्रित दालको प्रति केजी मूल्य, मिश्रित दालको प्रति केजी मूल्यको फर्मुला, मिश्रित दालको प्रति केजी मूल्य is equals to AM plus BN plus CP, AM plus BN plus CP whole upon M plus N plus P। के रहेछ? AM plus BN plus CP भनेको मतलब पहिलो प्रकारको मूल्यले पहिलो अनुपातसँग गुणन, दोस्रो प्रकारको मूल्यले दोस्रो प्रकारको अनुपातसँग गुणन, तेस्रोले तेस्रोसँग गुणन, whole upon M plus N plus। अब यो सबै मानहरू छ। यो भनेको रु 141 और रु 141 is equals to ए भनेको 150 इन्टु 3, 150 इन्टु 3 भइगयो, एम भनेको 150 इन्टु 3 प्लस 120 इन्टु 5, 120 इन्टु 5 प्लस 180 इन्टु P whole अपनमा 3 plus 5 plus P भइगयो। ल हेर्नुहोस् यहाँ 3 प्लस 5 प्लस पी। यस्तै खालको क्वेसन सञ्चय कोषले एकपटक सोधिरहेको थियो 10 मार्क्समा, होइन, सोधिरहेको थियो। ब्याङ्किङहरूतिर पनि सोधिरहेको हुन्छ, खरिदारहरू यो जहाँ पनि सोध्छ कि सिलेबसमा छ भनेपछि त सम्भावित प्रश्नहरू त जुन ठाउँमा पनि काम लाग्यो। यो दुईटा गुणन गर्दा 450 प्लस यो 12 पञ्चे 60 600 भयो, प्लस 180वटा पी होल अपनमा 5 प्लस 3ले 8 प्लस पी भयो। अब क्रस गुणन गरिन्छ, 141ले 8 प्लस पीसँग यसरी क्रस गुणन गरियो, यतापट्टि 6 प्लस 4ले 10, 1050 प्लस 180वटा पी भइगयो, 1050 प्लस 180वटा पी। गुणन गरेर खोल्नुहोस्, 141 इन्टु 8 गर्दा कति दिन्छ, गुणन गर्नुहोस्, 141 इन्टु 8 गर्दा 1128 दियो, 1128 प्लस